हेलो गाइज, नमस्ते सबैजनालाई मेरो ब्लगमा। Hope you guys all fine and good. अनि यो चाहिँ मेरो अब आज चाहिँ म यहाँ फार्ममा छु। अब कति मैले धेरै जस्तो मैले रुमबाट मात्रै ब्लग स्टार्ट गरेर आउँछु नि त, आज त फार्मबाट यो पुरै हरियो पुरै ग्रिनेरी सिनबाट गर्दैछु आज चाहिँ। आज यहाँ फार्ममा चाहिँ तपाईँहरूलाई म देखाउन लागेको। अब हिजो पानी परेको थियो अनि यो खोर चाहिँ पुरै बिग्रेछ। हिजो पानीले माथिबाट पानी आयो, जस्तो यहाँ माथिबाट यहाँबाट पुरै पानी रसाउँदो रहेछ। अनि यहाँभित्रबाट हामीले कुलो काटेछौँ यसरी। अब सुक्ने कहिले थाहा छैन। चल्लाहरूलाई चाहिँ हामीले यसरी राखेका छौँ। चल्लाहरूलाई चाहिँ यहाँ सबैजना छ यहाँ आनन्दले तातोले बसिरहेको छ यिनीहरू। अनि हिजो एउटा कुकुरले चाहिँ एउटा चल्ला चाहिँ चपाइदियो अरे भन्ने कुरामा आयो बिहान बिहान। त्यो आज बाख्रालाई नै निकालेको छैन, सबै यो बाहिर राख्छु, घाम लाग्यो कि। अब पानी पर्ने सिजन हो यो त, एक दुई महिनासम्म पानी पर्छ होला। त्यही हो, हेरौँ। अब तपाईँहरूलाई म यहाँ बाख्रा पनि देखाउँछु। यहाँ कुनैले चाहिँ छेरिरहेछ, बिरामी भइरहेछ यहाँ कोही। अनि सानो सानो बाख्रा पनि छ दुइटा। यो चाहिँ हाम्रो बोका भइहाल्यो, हाम्रो बोका भिन्चिन बोका। पहिलाको भ्लगमा पनि तपाईँहरूलाई देखाएको थिएँ मैले। अनि यो चाहिँ हाम्रो यो माउ, यो बच्चा। हेलो गर, हाई गर टेडु। माउ, यो बोका ऊ त्यहाँ हेर्नु फाइट यस्तो गर्छ होइन। लास्टै यिनीहरू लास्टै रिसालु हुन्छ है, अलि अलि टेम्पर टाइपको हुन्छ यिनीहरू, रिसाइहाल्ने हुन्छ, हानिहाल्छ। ए डल्ले डल्ले ला, ए डल्ले, यसको नाम चाहिँ डल्ले हो। यो चाहिँ बयर हो। फर्स्टमा फार्म गर्दाखेरि चाहिँ हामीले चाहिँ यो सबभन्दा अगाडि ल्याएको बोका नै यही हो। अहिले त खसी भइसक्यो। त्यही हो, अहिलेसम्म यो थिएन, अहिले यहाँ सब बनाएको छ। किनभने यहाँबाट चाहिँ माथि जानलाई गाह्रो भयो मम्मीलाई होइन मान्छेलाई नै गाह्रो हुन्छ यहाँबाट जानलाई नै, किन पुरै हिलो छ, चिप्लिन्छ यहाँ चाहिँ। फेरि यहाँको माटो चाहिँ फेरि कस्तो छ भने टाँसिने, पानी पर्ने बित्तिकै चिप्लिहाल्ने छ क्या, त्यही भएर लास्टै गाह्रो हुन्छ यहाँ चाहिँ। अब गोठ त यस्तै त हुन्छ, फोहोर टाइपको। हिजो यहाँ पानी आएर त्यो पुरै कुलो काटेछ यसमा चाहिँ। यहाँको पुरै घाँसहरू सब सिद्धिसक्यो, घाँसको सर्टेज भइसक्यो अब यहाँ। पानी पर्दा सबै घाँस चिसो हुन्छ, त्यही भएर त्यो चिसो घाँस खानिदिँदा चाहिँ यिनीहरूले छेर्छ क्या फेरि। अनि त्यही भएर यहाँ चाहिँ यिनीहरूलाई नै आराम छ। यहाँ मालिक नि फुच्ची भयो, ऊ चाहिँ टाटे आमा छोरा। यो चल्ला खाने यो पनि हो मसँग जाँदा, हो कि भन् त? चल्ला खाएको हो नि तैँले। हाम्रो कुकुरहरू प्रायः सबै चोरै चोर्छ यहाँ। अनि हाम्रो यहाँ अर्को छ यहाँ बाख्रा, उसको आमा हो, ए माउ या छोरी, यसले नि बच्चा पाउनु लागेको रहेछ। भुँडी हेर्नु गाइस, यसको त ठुलो भइसक्यो। अब त्यो एक महिनाभित्रमा त्यसले पनि पाउँछ होला। त्यसले हेरिराख्नुपर्छ, मान्छे सँगसँगै राखेर हेर्नुपर्छ यो चाहिँ। फेरि हेरेन भने मर्ने सम्भावना धेरै हुँदो रहेछ। कहिले आफ्नै आमाले किचिदिने, कहिले अर्को बोकाको बाख्राले हानिदिने, त्यो चाहिँ एउटा समस्या हुने रहेछ। गाइस, यति नै हो मेरो फार्मको टुर, आजको अपडेट। के हुन्छ के निस्किन्छ दिउँसोहरूको सब अपडेट म दिँदै तपाईँहरूलाई भ्लग मार्फत सबैलाई म देखाउनेछु। लाइक सब्सक्राइब चाहिँ गरेर बढाइदिनु होला। जतिले गर्नुभएको छ उहाँहरूलाई हृदयबाट नै सलाम र धन्यवाद छ है। यो चाहिँ म गर्नेछु।